ल बुढी, जनै पूर्णिमामा ससुराली लागे है म।
कहाँ, म पनि त जाने हो नि। लु जाउँ।
होइन, आज जनै पूर्णिमा, आज ज्वाइँलाई दर खुवाउने दिन, आज मलाई त्यहाँ मजासँगले मान सम्मान इज्जत मेरो फाल्टै चिजहरू हुन्छ त किन जानु पर्यो?
म छोरी भएर नि तपाईँ ज्वाइँ हुनुभयो, म नगएर हुन्छ? म पनि जान्छु, हिँड्नु न।
तिमीहरूको तिज आउँदै छैन? हँ, त तिजमा जानु नि माइत।
तिजमा त जान्छु त नि, म पनि जान्छु नि त।
अहिले मलाई ससुराली जान्दै, तिजमा मलाई लिएर जान्छेस्?
अनि तिज त छोरी मान्छेको होइन, ज्वाइँ जान्छ, लाज मर्दो, छ्या छ्या छ्या।
अनि
ए मामु, माइत जाने, म पनि जान्छु।
यो त ज्वाइँको पो जान्दिन हो त, ज्वाइँको दर खान्दिन होइन को कुरा। तिमीहरूलाई चाहिँ लाउन र खाना पाएपछि नि कुन छोरो मान्छेको कुन छोरी मान्छेको मतलब छैन होइन। तिमीहरू जस्तो हामी एक महिना अगाडिदेखि तिजमा खाने डुल्ने नाच्ने गर्ने काम गर्छौँ। आज हो हाम्रो खानदिन, आज हाम्रो दर हो।
अनि तपाईँले के खानालाई म हात रोकिदिन्छु कि मुख थुनिदिन्छु? हिँड्नु नि त, म पनि सँगसँगै।
तँ किन सँगसँगै जानु पर्यो? कस्तो
अनि मेरो माइत जानु पनि नपाउनु? हिँड्नु नि, चाँडो हिँड्नु।
जान त जा।
तपाईँ सँगसँगै जान्छु।
ससुराली हामी ज्वाइँले एक्लै जान पाउनुपर्छ, कुरो बुझ्छ तैँले? भन्ने बेलामा के छ?
के छ?
तँ चाहिँ यहाँ मेरा घरमा बसेर रजाइ गर्दाखेरि हुने, म चाहिँ तेरो घरमा गएर एक दिन पनि बसेर खानु नआउने, तैँले पछि पछि लागिहाल्नु पर्ने।
के हो त, म पनि जान्छु।
तँलाई विश्वास छैन?
तपाईँलाई बा राम्रोसँग स्याहार सुसार गर्नुहुन्न कि मिठो मिठो खुवाउनुहुन्न कि?
ससुरालीले जे गरे पनि मलाई खुसी छ। मेरो ससुराली हो, तेरो ससुराली हो, चुप बस,
मेरो माइत हो न, म यहाँ रेडी भएर आएको छु, नगई छोड्छु। हिँड्नु
चुप्प लाग। त किन
हिँड्नु हिँड्नु।
कस्तो मान्छे रहेछ यार, पछि पछि लाग्छ।
होइन, सबै जान्छन् हाम्रो उता गाउँतिरका दिदीहरू सबै आउँछ त भिनाजुको पछि पछि लागेर।
ए तिनीहरूको बुढी बानी यही त बानी खराब हो नि, बुढोको पछि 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 आत्मनिर्भर हुनु पर्यो हामी छोरी मान्छेहरू भन्छौ।
अब तपाईँ मेरै माइत जानुहुन्छ कि अर्कीको माइत जानुहुन्छ त मलाई के थाहा, त्यो थाहा पाउनु त पर्यो नि त। हिँड्नु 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 न।
मामु, माइत त हाम्रो विराटनगरमा छ, यहाँ कहाँ छ?
छैन, हिँड्नु न, हिँड्नु ल, हिँड्नु चाँडो।